घरमा जम्मा 3वटा रुममा 10वटा बेड छ, 10 जना हो। अब त्यस्तै फ्यामिली फ्यामिली मिलेर बस्नुभयो भने चाहिँ अलिक बढी नै अट्छ, 15-18 जना जति। सुतेको चाहिँ 200 रुपियाँ गोटा, अनि खानाहरू चाहिँ त्यही 180 रुपियाँ भेज खाना, अनि लोकल कुखुरामा 350 पाउँछ। कोदोको ढिँडो सिस्नो पाउँछ, मकैको चामल। हाम्रो खुवाउने नै यहाँ अर्ग्यानिक मात्रै हो। यो सिस्नो ढेँडोमा अलिकति रेट फरकै छ। हाम्रो मेनु नै छ, सिस्नो ढेँडो पनि 300 रुपियाँ नै हो। अहिले इन्कम अब मासिक यति नै हुन्छ भनेर हाम्रो ग्यारेन्टी हुँदैन। त्यही अब गेस्टहरू पाहुनाहरू कतिको आउनुहुन्छ त्यही अनुसार हुन्छ हाम्रो। अहिले राम्रै छ भनौँ न। यहाँ हाम्रो बढी चाहिँ त्यही तराईको आउँछ, विराटनगर, इटहरी, झुम्का। बिहार सिलगढीबाट अलिक कमै हो। लोकल रक्सी पाउँछ, कोदोको रक्सी।
हुन्छ।
हैरान त हुन्छ। अब हाम्रो होटेलमा जस्तो स्टाफ पनि राख्दैन, आफ्नै फ्यामिली मिलेर गर्ने हो। अब हैरान त हुन्छ र पनि रमाइलै हुन्छ। अब यस्तो त्यस्तो भनेर दुःख दिनुहुन्न पाहुनाले, हामीलाई खुसी लाग्छ, आफ्नै फ्यामिलीलाई खुवाए जस्तो लाग्छ। त्यस्तो लाग्दैन हामीलाई त, जति आयो झन् रमाइलो लाग्छ। 1-2 दिन आएन भने शून्य जस्तो हुन्छ। धेरै मान्छेहरू अब रमाइलो इन्जोय गर्नु आउने हुन्छ, आफै पकाउने चाहिँ भन्नुहुन्न, हामीले बनाएर दिनुपर्छ। तर कुनै कुनै चाहिँ त्यसरी आफै बनाउनुहुन्छ, त्यसमा हुन्छ व्यवस्था।
को छ अब ट्याङ्की पुगेको छैन। हामीलाई चाहिँ धेरै समस्या भनेको यहाँ मलाई चाहिँ लाग्छ मेरो घर ए हाम्रो होमस्टेमा चाहिँ 2-2 हजार लिटरको ट्याङ्की दिए। पहिले पनि हामीले त्यही भनेको थियो, तर कतैबाट आएन। अब आएन, सन्तोक गर्नु पऱ्यो होइन। अरूभन्दा समस्या चाहिँ हामीलाई यो पानीकै छ।
पानीकै।
पानी अब पानीको मुहान छ, मुहानबाट पानी त तान्छ, तर 3 दिन 3 दिनको बिचमा आउँछ र पनि डेढ डेढ घन्टा 1 घन्टा मात्र आउँछ। आज पनि 1 घन्टा मात्र आयो पानी। र मलाई त त्यस्तै लाग्छ, घरमा भन्दा धेरै समस्या पानीमै।
टेकबहादुर मगर हो। हामी धनकुटा सागरीगढी 6 धनकुटा पर्छ हाम्रो जिल्ला चाहिँ। अनि हाम्रो यहाँ चाहिँ यो होमस्टे थुम्की होमस्टे भनिन्छ हाम्रो यहाँ चाहिँ। पर नाम्चेको नाम्चे नै भइहाल्यो। पहिले चाहिँ हामी एउटै थियो, एउटै भएको हुनाले अब अध्यक्ष एउटै थियो। अहिले धेरैजना जनसङ्ख्या भएको हुनाले हामीले चाहिँ अनि अलग अलग्गै नाम्चेको नाम्चे नै भइहाल्यो, थुम्कीको थुम्की नै भइहाल्यो। अन्जु होमस्टे हो हाम्रो यहाँ। 15 त्यस्तै 18-20 जना जस्तो चाहिँ हामी एक्लै घरले राख्नु सकिन्छ हजुर। अनि अब धेरैजना ग्रुप आयो भने चाहिँ हामीले एकै ठाउँमा खानपिन बनाएर यताउति पकाएर दिन्छु। अनि सुत्नुको लागि चाहिँ ठाउँ ठाउँमा लान्छु आफ्नो घरमा। थोरैजना हो भने चाहिँ हाम्रो यताउति जस्तै अब यो थोरैजना हुँदा र धेरैजना हुँदाखेरि हामीलाई ग्रुपिङ बनाएर दिँदा पनि ठिकै हुन्छ हामीलाई। त्यो आआफ्नो गरेर पकाएर दिँदा पनि ठिकै हुन्छ हामीलाई, केही जस्तो लाग्दैन। अहिले चाहिँ बानी भएर पनि होला। जम्मा हाम्रो यहाँ हाम्रो थुम्की होमस्टेमा चाहिँ हाम्रो 19 घर छ। 19 घरमा 4-5 घरले चाहिँ राखेको छैन। यताउति हामीले चाहिँ सञ्चालन गरिराखेको छ। हामीले यो 19 घरमा सबैमा सुताउने यताउति गऱ्यो भने त हामीले 100 जना राख्नु सकिन्छ हजुर। हाम्रो यहाँ चाहिँ चैत वैशाखको दिनमा गर्मीको टाइममा पनि हामीलाई चाहिँ अलिक गर्मी गर्मी नै लाग्छ, तर तल तराई बस्ने टोलीलाई चाहिँ पाहुनाहरूलाई चाहिँ एकदम शीतल, एकदम आनन्द एसीमा बसेको जस्तै हुँदो रहेछ र घुम्नु आउँछ। त्यसको लागि पनि हाम्रो यहाँ चाहिँ आइराखेको हुन्छ। खोइ त्यो चाहिँ म त्यतिखेर विदेशतिर थियो, कसरी त्यो सञ्चालन भयो। सुरुमा चाहिँ म आउने बेलामा चाहिँ दुई तिनजना दुई तिनजना यसरी नै आफूले कति गर्नु सकिन्छ त्यो अनुसारले राख्दै थियो। अनि हामीले यताउति बस्ने ठाउँ पनि बढाइयो त्यतिकै। अनि पाहुनाहरूलाई धेरै नै हामीले भित्रायौँ यो थुम्की होमस्टेमा चाहिँ। लगभग यसरी चालु गरेको चाहिँ हामीले 8-9 वर्ष नै भइसकेको छ। परिकार त अब एकदम लोकल पाउँछ यहाँ, हाम्रो यहाँ चाहिँ अब लोकलै खानु भनेर नै आएको हुन्छ। लोकल भाले भयो, अब लोकल चिजहरू के के पाइन्छ त्यही त्यही हुन्छ हाम्रो यता। कोदो, फापर अनि त्यस्तै कोदोहरू सबै पाउँछ हाम्रो यता। कोदोको चाहिँ हाम्रो ढेँडो हुन्छ, अनि यता खाजाको रूपमा रोटी बनाएर दिन्छु, अनि यता सागहरू, धनियाँहरू अब लोकल धनियाँ लगाएको हुन्छ हाम्रो यहाँ। अब सागहरू भयो, त्यो सबै हाम्रो यहाँ लोकलै पाउँछ। गुन्द्रुक भयो। होमस्टेमा चाहिँ हाम्रो अब पाहुनाहरूलाई देखाउने चाहिँ एउटा हुर्रा नाच हुन्छ। हुर्रा नाच चाहिँ हामीले देखाउँछौँ हामीले। अब उहाँ पाहुनाहरूले हामी हुर्रा नाच हेर्ने हो, के कस्तो रहेछ भनेर पाहुनाले भने पनि चाहिँ हामीले हुर्रा नाच देखाउनु सक्नु पर्यो। हामीले देखाइ पनि राखेको। ड्रेस चाहिँ कस्तो भने मगरको अब ड्रेस मगरकै ड्रेस हुन्छ, आफ्नो जात जातिकै ड्रेस हुन्छ। अनि त्यो लाएर चाहिँ यताउति नाचिन्छ, कल्चर देखाउँछ हाम्रो। हुर्रा नाच पर्छ त्यो, किनकि यो हुर्रा नाच भनेको चाहिँ हाम्रो यो पहिलेदेखि नै यो उता के भनिन्छ यो ठाउँको नाम मुडेबास भनिन्छ, त्यहाँदेखि चाहिँ थालना भएर चाहिँ यो नाच चाहिँ थालना गरेको रहेछ। अनि जे होस् अहिले चाहिँ हाम्रो मगरले एउटा कार्यक्रमै हुन्छ हाम्रो यो हुर्रा नाच। कोठा भाडा त हाम्रो जनको 200 रुपियाँ लिन्छु। अब 180 रुपियाँ सादा लिन्छ, मासु भातको चाहिँ लोकलको चाहिँ 350 रुपियाँ लिन्छ। हाम्रो यता पर्यटन कार्य उसले नै तोकेको छ। त्यो दिएको आफूले दिएको अनुसारले चाहिँ त्यो लिइन्छ। त्यसमा चाहिँ अब त्यो यति नै भनेर चाहिँ छैन त, संस्थाले होमस्टे हाम्रो संस्थाले चाहिँ तोकेको हुन्छ, त्यो अनुसारले लिनु पाइन्छ। पहिले पहिले सुरुमा चाहिँ 2500 यताउति तोकेको थियो। अनि अलिक पछि पछि चाहिँ अब त्यही अनुसारले चाहिँ लिइन्छ। त्यसमा चाहिँ 3000 अगाडि नै भन्नुपर्छ, त्यो हुर्राको लागि चाहिँ अगाडि नै भन्नुपर्छ। अब कोही कता कोही कता हुन्छ नि त, त्यो अनुसारले चाहिँ अब पहिले नै भन्नुपर्छ। यो हामीले होमस्टे चलाएको त एकदम मलाई चाहिँ राम्रै लाग्छ। अब यताउति चलाएको पाहुनाहरू आउँदा एकदम मलाई खुसी लाग्छ क्या। यसरी बाहिरको मान्छे आउँदाखेरि धेरै खुसी नै लाग्छ मलाई। फाइदा त अब धेरै खोज्नु हुँदैन, अब ठिक्क खोजेर चाहिँ यताउति गर्नु पर्यो।
नमस्ते, मेरो नाम चाहिँ चण्डिका मगर हो। म थुम्की सामुदायिक होमस्टेको चाहिँ कोषाध्यक्ष। हाम्रो सागुरीगढी 6 थुम्की पर्छ धनकुटा। हाम्रो होमस्टे चाहिँ जम्मा थुम्की सामुदायिक होमस्टेमा 19 घर छ। 19 घरमध्ये म 5 नम्बर हो।